दर्शकबिन, सिटी नेपाल टिममा यहाँलाई स्वागत छ। पछिल्लो समयमा नेपालका विभिन्न क्षेत्रमा हत्याको क्रम बढ्दो छ। यसैबीच पछिल्लो समयमा झापामा घटेको हत्या होस् या त झापाका अभिषेक कटवाललाई दुहबीमा मारिएको घटना होस्, जुनसुकै घटना भए पनि एकदमै दुःखदायी घटनाहरू घटिरहेका छन्। यसैबीच सुनसरीको दुहबी नगरपालिका 6 काली मन्दिर चोककी 32 वर्षीय सम्झना खत्री परियारको पनि हत्या भएको छ। सुनसरी दुहबी नगरपालिका 6 काली मन्दिर चोककी 32 वर्षीय सम्झना खत्री परियारको हत्या उनकै प्रेमीले गरेको खुलासा भएको छ। शुक्रबार बिहान विराटनगर महानगरपालिका 12 मलहनुवा स्थित उखुबारीमा घाँटी रेटेर सलले बेरेको अवस्थामा परियारको मृत शरीर भेटिएको थियो। प्रहरी अनुसन्धानमा परियारको हत्या सप्तरीको कृष्ण श्रवण गाउँपालिका 3 स्थायी घर भई बुढीगङ्गा गाउँपालिका 3 पोठियामा बस्दै आएका 25 वर्षीय सुरेन्द्र प्रसाद साहले गरेको खुलासा भएको हो। साह बुढीगङ्गा गाउँपालिकामा रहेको क्वालिटी नुडल्स प्रालीमा स्टोर इन्चार्जका रूपमा काम गर्दै आइरहेका थिए। मोरङका प्रहरी उपरीक्षक विश्व अधिकारीले भने मंगलबार दुबै जनाबीच सामान्य विवाद भएको रहेछ। रिसको झोकमा साहले उखुबारीमा लगेर परियारको हत्या गरेको स्वीकार गरिसकेका छन्। गत मंगलबार बेलुका नै प्रहरीले साहलाई पक्राउ गरेर अनुसन्धान अघि बढाएको थियो। अनुसन्धानका क्रममा साहले मंगलबार साँझ रिसको झोकमा हत्या गरेको स्वीकार गरेको अधिकारीले बताए। मोरङ प्रहरी प्रमुख अधिकारीका अनुसार क्वालिटी नुडल्समा काम गर्दा सम्झना र सुरेन्द्रबीच प्रेम सम्बन्ध सुरु भएको थियो। तर पछिल्लो समय भने सम्झनाले काम गर्न छाडेकी थिइन्। 3 वर्ष यता प्रेम सम्बन्धमा रहेका उनीहरूबीच शारीरिक सम्बन्ध समेत हुँदै आएको थियो। मंगलबार बिहान सुरेन्द्रले फोन गर्दा सम्झनाले उठाइनन्। बिहान करिब 10 बजे फोन गर्दा सम्झनाको मोबाइल स्विच अफ भएको रहेछ। शाह अफिसबाट समय मिलाएर दिउँसो सम्झनाको घर पुगे। सम्झनाका दुई छोरी स्कुल गएका थिए। सम्झना भने घरमा तालचा लगाएर बाहिर निस्किएकी थिइन्। सुरेन्द्रले गाउँमा सम्झनाका बारेमा सोधीखोजी गर्दा बिहानै हिँडेको जानकारी पाए। प्रेमिकालाई नभेटेपछि सुरेन्द्र काममा फर्किए। बेलुका 4 बजे उनलाई फोन गर्दा मोबाइल अफ नै थियो। सधैँ फोन उठाउने प्रेमिकाले मोबाइल अफ गरेपछि उनी रिसाए। आफूलाई छोडेर अरू कोहीसँग प्रेम सम्बन्धमा रहेको हुन सक्ने आशंका साहले गरे। अफिस छुट्टी भएपछि सम्झनालाई खोज्दै उनी निस्किए। खोज्ने क्रममा उनले सम्झनालाई बाँसबारी चोकमा भेटे। भेट हुँदा उनको मोबाइल स्विच अफ नै थियो। भेट्न साथ साहले कसलाई भेट्न गएको भनेर सम्झनाप्रति प्रश्न तेर्स्याए। सम्झनाले कुनै जवाब दिइनन्। आफूमाथि शङ्का गरेपछि सम्झना पनि शाहसँग रिसाइन्। यही विषयमा दुवैजनाबीच विवाद बढेपछि सुरेन्द्रले सम्झनालाई मोटरसाइकलमा राखेर निबुवा हुँदै रिङ रोडतर्फ लगे। मोरङ प्रहरी प्रमुख विश्व अधिकारीका अनुसार मोटरसाइकलमा यात्रा गर्दा उनीहरूबीच भनाभन भइरहेको थियो। कहाँ हिँडेको भन्दा भन्दै सुरेन्द्रले विराटनगर महानगरपालिका 12 मलहनवा स्थित उखुबारी नजिकै लगेर मोटरसाइकल रोके। मोटरसाइकलबाट उत्रिएपछि उनीहरूबीच भनाभन भइरहेको स्थानीयले पनि देखेका थिए। त्यसपछि सुरेन्द्रले सम्झनाकै सल खोसेर घाँटी कसेको प्रहरी समक्ष स्वीकार गरेका छन्। सम्झना बेपत्ता भएको जानकारी पाएपछि इलाममा सिलाइको काम गर्दै आएका श्रीमान बसन्त घर फर्किए। सोधीखोजी गर्दा नभेटेपछि इलाका प्रहरी कार्यालय निमुवामा बसन्तले श्रीमती बेपत्ता भएको भन्दै उजुरी दिए। दुहबी घर भएका बसन्तले श्रीमतीको प्रेम सम्बन्ध सुरेन्द्रसँग भएको थाहा पाएपछि बुढीगङ्गामा रहेको प्रहरी कार्यालयमा श्रीमती हराएको निवेदन दिएका हुन्। प्रहरीले सोधीखोजी गर्ने क्रममा सुरेन्द्रलाई बोलाएर केरकार गरेको थियो, तर उनले आफूले नभेटेको बताए। शुक्रबार बिहान पहिचान नखुलेको महिलाको शव भेटिएको जानकारी पाएपछि आएका बसन्तले श्रीमतीको पहिचान गरे। बसन्तले शनाखत गरे लगतै प्रहरीले सुरेन्द्रलाई पक्राउ गर्यो। पक्राउ परेपछि भने उनले आफूले हत्या गरेको स्वीकार गरे। बसन्तले किटानी जाहेरी दिएपछि प्रहरीले सुरेन्द्रलाई कर्तव्य ज्यान मुद्दा म्याद थप गरी अनुसन्धान सुरु गरेको छ। दर्शकबिन, तपाईँलाई यो समाचार कस्तो लाग्यो? किन हुन्छ त पछिल्लो समयमा यसरी हत्या? के नेपालमा दण्डहीनताको अवस्था सिर्जना भएको हो या अपराधिक मानसिकता?
हत्याहरू बढ्दै गएको हो? तपाईँ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै यस्तै अन्य थुप्रै जानकारीका लागि र विभिन्न फलोअपका लागि हाम्रो च्यानल सिटी नेपाल टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।